मेरो देश कमजोर भयो भनेर मैले विदेश जाने होइन नि। मेरी आमाले झत्ते लुगा लगाएको छ, मेरी आमाको सास गनाउँछ, ब्रसले दाँत माझ्न जान्दिनन्, मेरी आमाका हाडछाला छन् भनेर म धनीकी आमाका घर बस्न जाने हो र? कि मैले मेरी आमालाई नुहाइदिने हो? मेरी आमालाई सिमलीकै हाँगाले भए पनि दाँत माझ्न सिकाउने होला नि त। त्यसकारण म यो देशमा बसेँ। यो तिनवटा स्ट्रिमले गर्दाखेरि एउटा डिभाइड गर्न ल्याइएको संस्कृताइजेसनको पोलिसी जो पछाडि कन्ट्रोल इन्स्टाबिलिटीमा परिणत भयो, अर्को खेतीमा वैज्ञानिकता नभएको हुनाले उत्पादनमा पढे लेखेको मान्छे जान सकेन, दोस्रो हामीले के भने लाउरे कल्चरलाई यो इन्स्टिट्युसनलाइज गरिदियौँ। त्यसले आज हामी भोगिराखेका छौँ। त्यसलाई तोड्ने जिम्मेवारी विश्वविद्यालय र स्कुलहरूको थियो, तर ती स्कुलले अहिले पनि त्यही भनिरहेछन्। अहिले पनि उनीहरू के गरिरहेछन् भने बच्चा बच्चीलाई हातले भात खानु हुँदैन भनेर सिकाउँछन्, बच्चा बच्चीलाई के अरे नेपालीमा बोल्नु हुँदैन भन्छन्। मैले देखेँ एउटा स्कुलको कार्यक्रम हाम्रो कलेजमा भएको थियो, अनि 4 क्लास र 5 क्लासका बच्चा बच्चीलाई हामीले ओरिएन्टेसन गरेका थियौँ। खाना खान जाँदा पनि ती मेडमहरू चाहिँ "Don't do it, don't do it, go that way, okay, okay, this is what." अनि मैले थर्काइदिएँ त्यहाँ कि क्लासमा पढाउनुहोस् न अङ्ग्रेजीमा, तल बाटामा खेल्या बेला त उसका भावनामा बोल्न दिनुहोस् न, उसको दिमाग अनि एक्टिभ हुन्छ। यहाँलाई बताउनु पर्ने कुरो अहिले मोन्टेसोरी छन्। मोन्टेसोरीमा 2 वर्षका बच्चा लगिएका छन्। त्यहाँ गीत सिन्डेरेलाको गाउन लाइन्छ। त्यो बच्चाले त्यो गीतको कुनै शब्द बुझ्दैन। हिजो पो हामी आमासँग काखमा 5 वर्षसम्म लडाइँ गरी गरी कुटाकुट गरेर बस्थ्यौँ र आमाका शब्दबाट चिन्तन गर्थ्यौँ। अब 2 वर्षको बच्चाले बोलेको अङ्ग्रेजी गीत कण्ठ गर्छ, चिन्तन हुँदैन, आमाका शब्द सुन्नै पाउँदैन। अनि कहाँबाट त्यो बच्चाले चाहिँ नेपालमा आइक्यू जित्छ?
नैतिकता सिक्ने।
त्यसकारण मेरो अहिले सानी नातिनी छ, म उनीहरूका बाउआमालाई भन्छु, तिमीहरू छोडिदियो, म बोकेर हिँड्छु। ए, म बोकेर हिँड्छु नानु, उसले बुझ्दिनँ अहिले, त्यो सुन्छ, यो आँप हो, यो आँपको पात हो, यो हरियो हो, यो पहेँलो हो, यो गनाको कुकुरको आची हो, यो गुलाब हो। ओके, मैले भनेको छु, 6 वर्षभन्दा अगाडि यो नानीलाई कहीँ स्कुलमा पुर्याएर यो गऱ्यो भने दिन्छु थप्पड। हेर्नुहोस् न कसरी बिगाऱ्यौँ हामीले नानीहरू आज। केही चिन्तन। एक्जाममा कपी हेर्छु, आजभन्दा 15 वर्ष अगाडि गाउँबाट पढेर आएका विद्यार्थी मैले ल क्याम्पसमा पढाउँदा लेखेका उनीहरूका कपी कति विश्लेषणात्मक हुन्थे। अहिले यत्रो विकास भएको एक्जामको कपी हेऱ्यो, उसले के भन्दाखेरि एक एक लाइन, एक एक लाइन कण्ठ गरेको एक लाइन, क्रिएटिभ र क्रिटिकल आइडिया छैन, एनालिसिस गर्न सक्दैन।